कस्तो लाग्यो फिल्म यहाँहरूलाई?
ओ my God, एकदमै एकदमै राम्रो, एकदमै रमाइलो। तिमीलाई कस्तो लाग्यो?
एकदमै होल्ड छ फिल्ममा होइन। एउटा सेन्सिटिभ इस्युलाई कमेडीमा पनि राखेर एउटा सामाजिक के अरे एउटा सन्देश पनि गएको छ र इन्टरटेनिङ वेमा गएको छ। एक्सपेक्टेसन यस्तो थिएन साँच्ची भन्दाखेरि होइन।
मलाई चाहिँ लागेको थियो नि यति राम्रो बन्छ होइन।
ट्रेलर
मैले चाहिँ अब अलिकति हेर्ने अनि इन्टरभलमा निस्किने जस्तो सोचेको थिएँ, टु बी अनेस्ट होइन, सन्ध्यालाई भनिहालौँ, बट एकदमै राम्रो छ film.
Through out the movie सबजनाले इन्जोय गरिरहनु भएको थियो, तपाईँहरूले पनि इन्जोय गरिरहनु भएको थियो, सुनिरहेको थिएँ आवाजहरूले।
सँगसँगै थियौँ होइन, तपाईँहरू पनि अलिक बढी नै हाँसिरहनु भएको थियो। फिल्ममा अलिक द्विअर्थी संवादहरू बढी छन् होइन, द्विअर्थी दुईवटा अर्थ लाग्ने संवादहरू बढी छन् होइन, ती संवादमा अझ बढी हाँसिरहनु भएको थियो।
हजुर, अभियसली डबल मिनिङ भनेपछि त सबैजना हाँस्छ, ह्युमन नेचरै हो त्यो होइन। कोही कोहीले के अर्थ सम्झेर हाँस्छ, कोही कोहीले राम्रो अर्थ सम्झेर हाँस्छ, कुरा त्यति मात्र हो।
होइन, तर वाहियात ठाउँमा त्यो चिप टाइपको देखिने सुनिने चाहिँ चिजहरू थिएन होइन। अब त्यही संवादलाई फिल्मी कन्टेक्स्टमा तपाईँले कसरी बुझ्नुहुन्छ?
यी कुराहरूमा सेन्सर आवश्यक थियो जस्तो लाग्यो कि लागेन?
थिएन,
यो मुभीलाई पर्टिकुलरली लिएर चाहिँ थिएन जस्तो लाग्यो, किनभने अब त्यो फिल्म हेर्दाखेरि लाग्दैन कि एकदमै सेन्सरै गर्नुपर्ने जस्तो, त्यो विषयवस्तुमा आधारित र त्यो विषयवस्तुमै केन्द्रित भएर संवाद लेखिएको छ। संवाद लेख्ने मान्छेलाई पनि तारिफ गर्नुपर्छ होइन, जसले तपाईँको दुइटै सेन्स चलाइदिन्छ। राम्रो
तपाईँहरूको डबल सेन्स कतिको चल्छ एकअर्कामा?
एकदमै चल्छ मेरो, एकदमै चल्छ।
रमाइलो छ, रमाइलो छ।
अडियन्सलाई के भन्नुहुन्छ?
अडियन्सलाई चाहिँ अब म चाहिँ के भन्न चाहन्छु भने यही शुक्रबारदेखि फिल्म लाग्दैछ, एकदमै धेरै राम्रो बनेको छ। तपाईँहरूले एन्टायर मुभी इन्जोय गर्नुहुनेछ, I'm 200% sure तपाईँहरूले एकदमै इन्जोय गर्नुहुनेछ। र म भ्याएसम्म म मेरो फ्यामिली, मेरो मम्मीलाई पनि लिएर आउँछु फिल्म हेर्नलाई।
तपाईँ आफ्नो फ्यामिली ल्याउँदै कि नल्याउने?
मेरो फ्यामिलीहरू अहिले त्यति फिल्म हेर्नुहुन्न सर। ठिक छ,
या फिल्म मात्र बनाउने हो उहाँहरूको फ्यामिली, हेर्नुहुन्न। Thank you.
thank you so much, thank you.
Film एकदम राम्रो छ। त्यही हो, राम्रो छ होइन। अब एउटा हुन्छ नि, हामीले देखिरहेको सुनिरहेको कथा एउटा समाज छ जस्तो लाग्छ होइन। सो अघि भर्खर नै कुरा भइरहेको थियो, कति धेरै डबल मिनिङहरू कुरा छ भनेर भनिरहनु भएको थियो। तर मलाई चाहिँ जहाँसम्म लाग्छ फिल्म हेर्दाखेरि मलाई के लाग्यो भन्दाखेरि मेरो मेन्टल स्ट्याटस के हो, मैले कसरी बुझ्छु भन्ने कुरा हो। तर खासमा जे नै भइरहेछ त्यसलाई स्ट्रेट गरेर भनेको हो। अब त्यसलाई हामीले डबल मिनिङ गरेर बुझ्छौँ भने चाहिँ डबल मिनिङ नै बुझ्छौँ होइन। तर फुल अन कमेडी छ होइन, घोच्छ लाग्छ फिल्मले, सो पैसा असुल छ।
फिल्मले सायद समाज चित्रित गर्न खोजेको थियो होला, त्यो समाजमा ती संवादहरूलाई द्विअर्थी भनिँदैन, त्यही भएर नि ती संवादहरू प्रयोग गरिएको थियो होला होइन।
अर्को कुरा चाहिँ मलाई के लाग्छ भन्दाखेरि अफकोर्स त्यो वादीको ठाउँको मान्छेहरूले चाहिँ हजुर तपाईँ आउनुहोस् न बस्नुहोस् न भनेर चाहिँ भन्दै भन्दैन, आउला बस खाऊ, त्यो हुन्छ नि, त्यो ठाडो नै हुन्छ। त्यो जे हो त्यो डिटो ल्याउनु नै अब हाम्रो आर्टको काम भने नै त्यही हो नि त, मान्छेसम्म पुर्याउनु भनेको। सो I don't think कि त्यो एकदम धेरै डोमिनेट गरेर कसैलाई केही भनेको छ जस्तो चाहिँ लाग्दैन।
सन्ध्या पर्सनली कस्तो लाग्यो फिल्ममा?
ए राम्रो लाग्यो, हाम्रो फर्स्ट टाइम है, फर्स्ट टाइम भेटेको हामी।
मैले पहिलोचोटि भेटेँ।
रियलमा राम्रो, फ्रेममा राम्रो सन्ध्या?
ए दुइटैमा ल क्या, उसले मलाई भाइ बनाएको छ तर
Yeah.
अनि हामीले के अनि त्यो दिदी भाइको सम्बन्ध झन् प्रगाढ बनोस्।
होइन उसले
Musical producers?
त्यो I don't know like Namrata तिमी अनि ज्योत्सना थियो अनि उसको
I don't know. I don't know. Okay. ए अँ या भाइ होइन,
नम्रता
छैन छैन।
हामीले भाइ बनाएको
नम्रताले
She want to take पुटा के अरे टिका तिहारमा भाइ टिका
भाइटिका।
नम्रताले लाउँदैन।
लाउँदैन।
ओके, नम्रताले नलगाओस्, त्यही कामना। Thank you so much Nazir. म सन्ध्यासँग एकछिन कुरा गर्छु।
हस्।
अरे सन्ध्या, समग्र फिल्ममा जति पनि काम गर्नुभयो, अब मैले भन्नै पर्ने मलाई लागेको सबैभन्दा राम्रो क्यारेक्टर आजको, एकदमै राम्री देखिनु भएको छ, एकदमै धेरै सुट गरेको छ। तपाईँलाई फुल अन मुभी वाच गर्दा कस्तो लाग्यो?
मलाई एकदम रुन मन लागिसक्यो, किनकि यो मुभीमा भिज्नको लागि मलाई यति धेरै टाइम लाग्यो होइन। किनकि यो मुभी एउटा वादी समाज छ हाम्रो नेपालमा, नेपालको कति पश्चिम साइडतिर, इन्डियाको साइडमा कति वादी कम्युनिटीहरू छ, उहाँहरूको महिलाहरूको कहानी तपाईँहरू गएर सुनिदिनु भयो भने एकदमै दर्दनाक छ। किनकि हामी यहाँ काठमाडौँमा बसेर धेरै मुभीहरू बनाउँछौँ होइन, तर एकचोटि हामी त्यहाँ गएर रिसर्च गऱ्यौँ, यो मैले मुभी गर्नुपर्छ भन्दाखेरि म एकदम धेरै कन्फ्युज भएको थिएँ, किनकि यसमा बोल्ड सिन हुनसक्छ, किनकि त्यो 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 चाहिन्छ नै, चाहिन्थ्यो नै, किनकि त्यही नै गरिरहनु भएको छ हाम्रो नेपाली महिलाहरूले, जो वादी समाजको महिलाहरूले। मैले चाहिँ त्यो क्यारेक्टरमा गएर बस्दा नै मलाई यति धेरै पीडा भइसकेको थियो, ओ my God, अझ पनि यस्तो रहेछ, आफ्नै श्रीमान आफ्नै पिताले चाहिँ आफ्नो छोरी आफ्नो श्रीमतीलाई बेचेर त्यही नै पेसा हुँदो रहेछ उहाँहरूको। अब वादी समाज कतिलाई थाहा छैन होला, वादी समाज चाहिँ नेपालको पश्चिमी भागतिर छ। त्यहाँ चाहिँ कस्तो हुन्छ भने अब तपाईँ फर इक्जाम्पल तपाईँको ड्याडले बिजनेस गर्नुहुन्छ भने तपाईँलाई बिजनेस सिकाउनुहुन्छ, पण्डितले आफ्नो छोरालाई पण्डितलाई सिकाउँछ भने यो मुभीमा चाहिँ कस्तो, यो मुभी भन्दाले वादी समाजमा चाहिँ कस्तो छ भने वादी त्यो महिलालाई अब त्यो भनौँ न प्रोस्टिट्युसनमै लगाउने उनीहरूको त्यो ट्रेन्ड रहेछ क्या, उनीहरूलाई त्यो केही पनि लाग्दैन। अनि नेपाल वादी महिलाहरू चाहिँ they grow up learning prostitution, so त्यो कुराहरू नर्मल लाग्छ। यो क्यारेक्टर गर्दा, यो मुभी गर्दा मलाई एकदमै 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 खुसी लागेको छ। I hope सबैजनाले मन पराउनु पनि भयो।
तपाईँले यो कथा उठाइरहँदाखेरि मैले वादी समुदायमा यो फिल्म बनेको छ भनिसके पछाडि एउटा स्टोरी हेरेको थिएँ। ठ्याक्कै तपाईँले छोरी किन नपाउने भन्दाखेरि भोलि हामीले पनि छोरीलाई पनि त्यही बाटोमा लगाउनुपर्छ, छोरी पाउने भन्ने एउटा मुद्दा उठाउनु भएको थियो। मैले पनि त्यो स्टोरी हेरेको थिएँ, त्यहाँका महिलाहरूलाई पनि पीडा त्यही नै रहेछ, छोरी भयो भने भोलिका दिनमा पनि।
अहिले पनि कति डकुमेन्ट्री हेर्नुभयो वादी समाजको भयो भने कति छोराछोरीहरू छन् तर कसको उहाँको पिताको हो त्यो थाहा हुँदैन, उहाँहरूसँग न सम्पत्तिहरू हुन्छ न घर जग्गा हुन्छ होइन, अझ पनि त्यो छ। तर मैले यो मुभी गरेर यो वादी समाज निकाल्छु नै भन्ने त्यो प्रयत्नले आएको होइन, तर केही हदसम्म एउटा स्टेप चालु मासमा पुगोस् भनेर यो क्यारेक्टर चाहिँ गरेको।
Thank you so much सन्ध्या। तपाईँको करियरमा कमर्सियल जे जस्तो होस्, तर तपाईँले याद गर्ने एउटा क्यारेक्टर, दर्शकले याद गर्ने क्यारेक्टर बन्छ, त्यसमा म ढुक्क छु। Thank you so much.
Thank you. Please Shrawan 4 गति गएर हेरिदिनु होला। अवश्य मैले एकदमै धेरै मेहनत गरेको छु, हाम्रो टिमले एकदम धेरै मेहनत गर्नुभएको छ, हाम्रो रिपोर्टर साथीभाइ दाजुबहिनी दिदीबहिनीहरू सबैले मन पराउनु भएको छ, अवश्य तपाईँहरूले पनि मन पराउनुहुन्छ होला। Just go and watch movie Shrawan 4 गते यही शुक्रबारदेखि।
Thank you so much.
Thank you, thank you, thank you.
मलाई एकदम राम्रो लाग्यो। यो यसको चाहिँ कथा प्लस क्यारेक्टरहरूको चाहिँ त्यो दमदार प्रस्तुति चाहिँ एकदम लोभलाग्दो छ, एकदम राम्रो लाग्यो।
फिल्ममा थिएटरकै आर्टिस्टहरू बढी हुनुहुन्छ, कहीँ कतै मैले रोल गर्न पाएको भए हुन्थ्यो जस्तो लाग्यो कि लागेन?
हजुर, त्यो एज एन आर्टिस्ट मलाई स्वाभाविक लोभ लाग्नु त स्वाभाविक हो लाग्यो।
कसको रोलमा लोभ थियो?
अझै यसैको भन्ने चाहिँ छैन, यसैमा कतै अटिन्थ्यो होला।
समग्रमा के भन्नुहुन्छ दर्शकले?
समग्रमा पण्डित बाजेको लौरी चाहिँ एकदम राम्रो चलचित्र हो, राम्रो चलचित्र बनेको छ र दाई दिदीहरूले धेरै राम्रो काम गर्नुभएको छ। विजय, हाम्रो प्रवीण दाई, भोला दाई, सब हाम्रो के अरे लोकेन्द्र दाई, सब दाईले सबको राम्रो काम छ र कन्सेप्ट कथाहरू पनि एकदम राम्रो छ।
पण्डितजीको लौरी सुरक्षित छ कि भाँचियो?
अब त्यो तपाईँहरूले भनिदिनु पर्ने भयो। मलाई चाहिँ
तपाईँको लौरोको बारेमा त्यति जानकारी पाइएन।
यस्तो छ, मलाई चाहिँ हेरुन्जेल जुन रेस्पोन्स पाएँ त्यो हिसाबले चाहिँ नि सुरक्षितै छ जस्तो लाग्यो। अब बाँकी कति जोगाइदिने कति भचाइदिने चाहिँ तपाईँहरूको हातमा पनि छ।
अब लौरो भाँच्छु भनेर लाग्नु भएको थियो प्रमोदजी, होइन?
बाँच्यो त।
होइन, जोडियो नि त।
के गर्नु, यस्तै हो। राइटरले पनि त्यसरी लेखिदिएपछि केही नचल्दो रहेछ।
फुल एन्ड फिल्मबारे कतिको सेटिस्फाई तपाईँ?
ठिक छ, एक खालको रमाइलो फिल्म दिपकले जसरी सोचेको थियो उसले त्यस्तो फिल्म बनाएको छ र मलाई लाग्छ हामीसित हलमा अहिले तपाईँहरू पनि हुनुहुन्थ्यो, बाँकी अरू अनि अडियन्सहरू पनि हुनुहुन्थ्यो जसले इन्जोय गरिराख्नु भएको थियो फिल्म होइन। सो हो, राम्रै बनेको छ जस्तो लाग्छ मलाई, एन्टरटेन गर्छ होइन। अब कमी कमजोरी त छन्, औँलाउनेहरू धेरै छन् होइन, तर त्यसको बावजुद पनि एउटा रमाइलो फिल्म बनेको छ कि जस्तो लाग्छ मलाई।
तपाईँले के महसुस गर्नुभयो पुरा चलचित्र हेरिसके पछाडि?
यस्तो छ, महेशले जसरी स्क्रिप्ट लेखेको थियो र दिपकले जसरी यो फिल्मलाई बनाउँछु भन्ने सोचेको थियो त्यो हिसाबले चाहिँ ठिकै छ। तर म एज अ क्यारेक्टर अथवा प्रमोद एज अ क्यारेक्टर चाहिँ नि कसरी पोर्ट्रेट गर्छौँ अथवा यसलाई चाहिँ कसरी प्रेजेन्ट गर्दा बेटर हुन्थ्यो होला भन्ने लागेको ठाउँ र चाहिँ अझै पनि खस्केकै लागेको छ होइन। यसलाई अझ डिफ्रेन्ट तरिकाले पनि गर्न सकिन्थ्यो, तर उनीहरूले खोजेको स्टाइलमा चाहिँ नि राम्रै काम भएको हुनुपर्छ। अब बाँकी चाहिँ तपाईँहरूको प्रतिक्रियामा निर्भर गर्छ, तपाईँहरूलाई चित्त बुझ्यो यो तरिका बुझेन होइन, त्यो प्रतिक्रियाले अलि धेरै माइने राख्छ यहाँनिर।
अब तपाईँहरूले बेला बखत पत्रकार सम्मेलन गर्दा पनि भनेको कुरा होइन, बाहुनवादी प्रथामाथि चाहिँ हामीले प्रहार गर्ने कोसिस गरेका छौँ भन्नुभएको थियो। यी कुराहरूले तपाईँको सिंहदरबारको सुटिङ छ थाहा छ मलाई, 2 मिनट बस्नु होला होइन। यी कुराहरूले चाहिँ भोलि समाजमा दिने सन्देश कस्तो रहला त?
त्यस्तो नकारात्मक सन्देश देला जस्तो चाहिँ मलाई लागेन। हेरे पछाडि चाहिँ अलिकति बेसी नै उडाइयो भने जस्तो प्रतिक्रिया चाहिँ पाइ पनि हालेँ धेरै ठाउँबाट होइन। तर यस्तो हो जस्तो लाग्छ मलाई चाहिँ, त्यो पनि हाम्रो बाहुनवादी सोचकै उपज हो जस्तो लाग्यो। किनभने बाहुन भएर सोच्दाखेरि चाहिँ धेरै नै भयो यार, यो चाहिँ अति नै उडायो तिमीहरूले भने जस्तो लाग्ने रहेछ। तर साँच्चै देशमा उठिरहेको जुन मुद्दा छ त्यो चाहिँ जो जातिहरू शोषित पीडित उत्पीडित भएर थिचिएर बसेको थियो उहाँहरूको ठाउँमा बसेर हेर्ने हो भनेदेखि त कम नै भएको हो नि यो अझै पनि।
तर यति अब ठिक छ, त्यो पात्रले बोलेको कुरा हो, भोलि दर्शकले दिने प्रतिक्रिया हो, हामी हाम्रा कुराहरू अफेयरमा गरौँला होइन। प्रमोदजीलाई बिदा दिनु पर्ला जस्तो लाग्यो मलाई, तपाईँको सुटिङ छ भन्ने सुनेको छु होइन। दर्शकलाई के भन्नुहुन्छ? दर्शकलाई के भन्नुहुन्छ अनि बिदा दिन्छु म।
त्यही हो, अब आज प्रिमियर भयो होइन, यहाँहरूले फिल्म हेर्नुभयो र यहाँहरूको प्रतिक्रियाहरू अभियसली अब आउँछ र हाम्रो अडियन्ससम्म पनि पुग्छ त्यो प्रतिक्रिया। सो मलाई लाग्छ रमाइलो फिल्म छ। साउन 4 गते रिलिज हुँदैछ यही शुक्रबार, हेर्नुहोस्, कमेन्ट गरिदिनुहोस् please।
Thank you so much दाइ, तपाईँलाई बिदा दिएँ मैले होइन। अब तपाईँहरूलाई अलिक टाइट फ्रेममा ल्याउनु पऱ्यो म। तपाईँ नै हुनुहुन्थ्यो क्या अलिक बढी उहाँको लौरी भाँच्न पछि लाग्नु भयो, लौरी नभाँचियोस् भन्ने थियो, लौरी पनि पाउनु भएन। फिल्म हेरिसके पछाडि के पाउनु भयो?
अब दर्शकहरूको राम्रै प्रतिक्रिया पाएको छु। त्यही हो, अब आफ्नो काम आफूलाई कहिले चित्त बुझ्दैन, त्यही हो, सुधार्ने कोसिस गर्छु केही, त्यही हो।
खुसी लाग्यो, दुई शब्द बोले मात्रै चार शब्द त दिनुभयो।
चार शब्द है।
तपाईँलाई कस्तो लाग्यो दाइ? तपाईँ त झन् वादी समुदायकै पात्रलाई प्रतिनिधित्व गर्नुभएको थियो होइन, त्यो पात्र निभाउने जिम्मेवारी, सही रूपमा चित्रण गर्नुपर्ने जिम्मेवारी तपाईँमा अलिक बढी थियो होइन। न्याय गर्नुभएछ त्यो समुदायको त्यो पात्रलाई?
छैन कि अब अडियन्सलाई हेर्दा चाहिँ रमाइलो लागेको छ, मलाई चाहिँ आफूलाई छैन कि जस्तो लाग्यो। अलिक कोसिस थियो मेरो अझै गर्नुपर्ने, टोनमा काम गर्नुपर्ने थियो होला, ठाउँहरू रहेछ टोनमा काम गर्ने, अलिकति त्यस्तो अलिकति अलिक उ गर्नु पर्थ्यो, अलिक सिरियसनेस त्यो चाहिन्थ्यो जस्तो लाग्छ एज अ क्यारेक्टर चाहिँ अझै
तपाईँहरू थिएटरको आर्टिस्ट अलिक बढी बुझ्नुहुन्छ यो पात्रलाई कसरी निभाउने भन्ने कुरा होइन। तपाईँहरूकै मेहनतले जतिसम्म चित्रित गर्नुभयो पक्कै पनि त्यो समाज उत्थानको लागि केही न केही सन्देश चाहिँ जान्छ होला भन्ने अपेक्षा मैले गरेको छु। तपाईँलाई बधाई, एकदमै राम्रो फिल्म बनेको छ, साउन 4 गतेबाट रिलिज हुँदैछ। दर्शकलाई के भन्नुहुन्छ अन्त्यमा?
4 गते हेर्न जानुहोस्, राम्रो लाग्यो भने सबैलाई भनिदिनुहोस्, नराम्रो लाग्यो भने हामीलाई प्रतिक्रिया दिनु होला, त्यही त भन्ने होला।
4 गतेदेखि लाग्दैछ होइन, 4 गते जान भ्याउनु भएन भने 5 गते 6 गते 7 गते फिल्म चलेको अवधिमा गएर हेरिदिनुहोस् र प्रतिक्रिया जनाइदिनुहोस्।
हजुर, जाँदा
बाँकी चाहिँ तपाईँहरूको प्रतिक्रियाको हामीलाई सख्त खाँचो छ, किनभने हामीले चाहिँ नि यो विषयमा फिल्म बनाएको छ, फरक छ, आइदिनुहोस् हेरिदिनुहोस् भन्ने मात्रै काम थियो।
भनेर काम
अब आजदेखि तपाईँहरूको थाप्लोमा गयो, यदि साँच्चै राम्रो काम बनेको छ अथवा के के कमी कमजोरीहरू छन् औँल्याएर मान्छेलाई हलसम्म पठाइदिने जमर्को गरिदिनुहोस्। धन्यवाद।
Thank you so much यहाँहरूलाई।
धन्यवाद तपाईँ।
होइन, म त होल्ड भएँ, इन्टरटेन छ, किनभने फिल्मले जसरी बगेर गएको छ फिल्म, त्यो हिसाबले अडियन्सलाई त्यसपछि के हुँदै जान्छ भन्ने खालको कौतूहलता फिल्मले पैदा गर्छ। त्यो कारणले गर्दाखेरि पनि होल्ड गर्ने त अजिब हिसाबले होल्ड गरेको छ, किनभने कतिपय फिल्महरूमा चाहिँ इन्टरभल पछि अडियन्सहरू निस्केर हिँड्छ नि त, तर यहाँ त त्यो निस्केर हिँडेको भए ती उभिनेहरूले सिट पाउँथ्यो होला नि, पटक्कै उभिएरै हेरे अन्तिमसम्म। त्यो कारणले गर्दाखेरि फिल्मले होल्ड गरेको छ। अनि कथा नयाँ छ, किनभने नयाँ त अब हरेक कथाहरू त्यसै पनि नयाँ हुन्छन्, तर एउटा सामाजिक मुद्दामाथि यति सरल हिसाबले र त्यसरी इन्टरटेन गराउँदै लाने मुभीमा सम्भवतः पहिलो मुभी हुनसक्छ। त्यो भएर एकदमै उत्कृष्ट छ, अब्बल छ, राम्रो छ, मजा लाग्यो।
समग्र रूपमा अब यो मुभी चाहिँ मलाई मन छोयो, राम्रो लाग्यो। अब कलाकारहरूको पनि मन्दिरा बहिनीको रोल पनि मलाई चाहिँ एकदमै नेचुरल लाग्यो। उहाँलाई जुन जिम्मेवारी दिएको थियो उहाँले बडा मेहनतका साथ आफ्नो भूमिका निर्वाह गर्नुभएको छ र यो एउटा सन्देश खालको मुभी हो। यसले चाहिँ समग्र रूपमा चाहिँ त्यो समुदायलाई मात्रै नभएर नेपाली जनतालाई नै एक खालको सचेत बनाउने खालको मुभी छ।
वादी प्रथा अहिले पनि नेपालमा विद्यमान छैन, नेपालको सुदूरपश्चिममा। यो चलचित्र हेरिसके पछाडि त्यो समाज परिवर्तनको लागि र त्यो समाज उत्थानको लागि चलचित्रले योगदान दिन सक्ला, के महसुस गर्नुभयो?
केही न केही अब यत्रो मेहनत गरेको छ यो चलचित्रले, यति धेरै लगानी पनि गरेको छ। समग्र रूपमा यो चलचित्र आफैमा अब्बल पनि छ, राम्रो पनि छ। मलाई जहाँसम्म लाग्छ यसले एउटा ठुलो सन्देश बोकेर आएको छ। अब मलाई मन पर्यो भने अरू दर्शकहरूलाई पनि मनपर्छ होला भन्ने विश्वास गरेको छु।
तपाईँलाई बिदा गर्दै गर्दा मेरो एउटा प्रश्न ल, तपाईँ जस्ता सचेत महिला र देशका शीर्ष राजनीतिक दलहरूले वादी एउटा कुप्रथा हो भनेर जानकार हुँदाहुँदै पनि अब यो प्रथा अन्त्यको के योगदान दिन सक्नुहोला तपाईँ, तपाईँको ठाउँ, तपाईँ जस्तै सचेत महिलाहरूले?
अब कानुनी रूपमा त यो प्रथाको अन्त्य भइसकेको छ, व्यावहारिक रूपमा चाहिँ अवशेषको रूपमा भनौँ न त्यो चाहिँ काहीँ न काहीँ फेरिरहेको छ। यो किन रहेको छ भन्नुहुन्छ भने यी प्रथाहरू चाहिँ सिधै वर्गसँग जोडिएको छ, गरिबीसँग जोडिएको छ। अब त्यो समुदायलाई आत्मनिर्भर नबनाउने हो भने, त्यो समुदायलाई शिक्षा, स्वास्थ्य, रोजगार को सुनिश्चित नगर्ने हो भने हामीले कानुनी रूपमा विभिन्न खालका प्रथाहरू अन्त्य त गर्छौँ, तर त्यो काहीँ न काहीँ लुकेर बसिराखेको हुन्छ, त्यो गरिबीसँग जोडिएको कारणले गर्दाखेरि। त्यस कारणले अब यो देशलाई समृद्धितर्फ लाने हो र यो देशका अब अहिले सरकारले खुसी नेपाली, समृद्ध नेपाल, खुसी नेपाली भनेर नारा ल्याएर आएको छ। त्यस कारणले यस्ता खालका प्रथाहरू हटेन अथवा यस्ता खालका समुदायहरूको समस्याका समाधान भएन भने यो नारामा मात्रै सीमित हुन्छ। त्यस कारणले गर्दाखेरि मलाई विश्वास छ अहिलेको सरकार भनेको बलियो सरकार छ। यो सरकारले यस्तो, यो फेरि कम्युनिस्टहरूको सरकार पनि हो र यो सरकारले यो समुदायको आवाज पक्कै सुन्नेछ र यो यस्ता खालका समस्याहरूका अन्त्य गर्नेछ भन्ने कुरामा म विश्वस्त छु।
समाजमा कथित बाहुनवादी प्रथालाई धज्जी उडाउन खोजिएको फिल्ममा त्यस्तो महसुस भयो?
त्यस्तो त होइन, तर मलाई कस्तो लाग्यो भने जो कुनै बेला वादीहरूलाई हेर्ने अथवा दलितहरूलाई हेर्ने दृष्टिकोण के थियो भने उनीहरूले छोएको पानी चाहिँ नचल्ने, तर उनीहरूको शरीर चाहिँ चल्ने, हरेक चिज चल्ने, तर उनीहरूलाई समाजमा गर्ने त्यो जुन डोमिनेट थियो त्यसलाई चाहिँ अब जातसँग, अब बाहुनको धज्जी उडाउने भन्दा पनि यसले सानो भावना भनेको चाहिँ जातसँगको होइन भन्ने सन्देश पनि दिएको छ। आत्मलेख। धन्यवाद, धन्यवाद।
यस्तो खास कस्तो हुन्छ भन्दा त्यहाँ बोलिने संवादहरू होइन, त्यहाँ हुने गतिविधिहरू, एक्टिभिटिजहरू, इभेन्टहरू चाहिँ कस्तो भने फिल्मको सब्जेक्ट होइन, हामीले सब्जेक्टको ब्याकग्राउन्ड के लेखेको छौँ डिपेन्ड गर्छ कि। यदि हामीले कस्तो भने पहिला सबैभन्दा पहिला चाहिँ यो वादी कम्युनिटीसँग त्यो ब्याकग्राउन्डको हामीले स्टोरी लेखेको। वादी कम्युनिटी भनेको धेरैले थाहा छैन। यो कम्युनिटी भनेको चाहिँ कस्तो भन्दाखेरि घरको मेल मेम्बरले भनेको पुरुषहरूले घरको महिलाहरूलाई भनेको छोरी होस्, बुढीहरू होस् होइन, वाइफहरू होस्, उनीहरूलाई चाहिँ फोर्सफुल्ली होस् वा भनौँ न एउटा सेक्सुअल लाइफमा चाहिँ पुस गर्थे उनीहरूले, र धन्दाको रूपमा चाहिँ युज गराउँथे र त्यसैबाट आफ्नो चाहिँ लाइफ चाहिँ सस्टेन गराउँथे होइन। भनेको वादी कम्युनिटी भन्ने बित्तिकै एउटा सेक्स लाइफसँग चाहिँ एउटा जोडिएर आउँछ कि। भनेपछि अब सेक्स लाइफसँग जोडेर आएको विषयवस्तुमा बनाएको फिल्म छ भने त्यहाँ बोलिने संवादहरू डेफिनेटली त्यो एउटा दुइटा आइहाल्छ, त्यहाँ एउटा कुनै बेड सिनहरू एउटा दुइटा आउन सक्छ होइन, त्यो स्वाभाविकै हो। म त्यसरी लिन्छु।
हामीले पनि स्वाभाविक लियौँ, अब दर्शकहरूले कति स्वाभाविक लिनुहुन्छ त्यो साउन 4बाट थाहा हुन्छ होइन। स्टोरी एकदमै राम्रो छ, राम्रो स्टोरी उत्थान गर्नुभएको छ, यहाँलाई सफलताको शुभकामना। जे जस्तो हुन्छ फिल्म सफल बनोस्। Thank you so much.
हजुरलाई धेरै धेरै धन्यवाद। हस्।
राम्रो छ। मलाई मेरो अब रोल्पा रोग भन्ने फिल्मको डिरेक्टर पनि हुनुहुन्छ दिपक ओली, उहाँको लागि मुभी हेर्न आएको थिएँ। उहाँको काममा त धेरै धेरै इम्प्रुभमेन्ट, जति मैले सोचेको थिएँ त्योभन्दा धेरै गुणा राम्रो पाएँ।
Entertain हुन्छ नि दर्शकहरू।
फुल्ली इन्टरटेन हुन्छन्, एउटा चाहिँ नलेज पनि दिएको छ होइन, हाम्रै एउटा देशको कुनै क्षेत्रको समाजको प्रतिनिधित्व गरेको छ र त्यो प्रथालाई अगाडिको फेजमा इन्टरभल अगाडि चाहिँ बढावा दिया हो कि जस्तो भएको थियो, तर त्यसको इन्डिङ कस्तो होला, कन्क्लुजन कस्तो होला भनेर सोचिरहेको थिएँ। एकदम मिठो कन्क्लुजन छ र एकदमै राम्रो मुभी छ, सबैले हेर्नुपर्छ।
तपाईँ भाउजूसँग आउन किन आउनु?
भाउजू छोरो पनि फिल्म बुझ्ने भए भए छोरो पनि ल्याउँथ्यो होला, किनकि त्यति राम्रो फिल्म छ। हेर्छु म, परिवारसँगै हेर्छु।
Thank you so much.
बेलुका।